गर्नुहुन्थ्यो? गीत गाउनुहुन्थ्यो? कहाँ गाउनु?
म आफ्नै लायर भिडियोहरू, लायर बेहोराहरू लिएर आफ्नै
आज 22 दिन भयो, केही सरकारबाट केही त्यस्तो भएको छ?
सरकारबाट चाहिँ अब नयाँ सरकार आएको 24 घन्टामा उसलाई समातेको। म लामो समयदेखि पुलिस प्रशासन धाइरहेको थिएँ, उसलाई समात्न मानेको थिएन, मुद्दा लिन नमानेको थियो।
त्यो समाए मान्छे चाहिँ
अहिले आज 17 दिन भइसक्यो, अहिले समातेर
ए कुन तपाईँको माग चाहिँ?
अब मेरोमा चाहिँ उसलाई मैले भनेको जस्तो सजाय हुनु पऱ्यो।
हजुरलाई बिहे गर्छु भनेर लालच, एकदम दुःखको कुरा है। अहिले जेलमै छ एमालेको नेता। ठिक छ। अब जुन जुनको पार्टीको भए पनि पार्टीगतमा जानु भन्दा नि व्यक्तिगतमा जानुपर्छ होइन। हामीले पार्टीलाई भन्नुभन्दा नि व्यक्तिगत, जो एमाले भन्नुभन्दा नि व्यक्तिगतमा जाँदा चाहिँ राम्रो होला।
हो नि, एउटा नागरिकले अन्याय भएको छ, अन्याय हुने मान्छेहरूले न्याय पाउनु पर्यो।
तपाईँले पाउन पनि एउटा नागरिकलाई अन्य महिला यतिसम्मको रोडमा बसेर चिच्याउँदा रुँदा कराउँदा ताकि हाम्रै दिदीबहिनीको याद झल्को आयो। भोलि हामी छन्जेलसम्मको मेरो दिदीबहिनीलाई कसैले हेप्न नसक्ला। यदि हामी तलमाथि भएको खण्डमा हाम्रा दिदीबहिनीहरूलाई नै भोलि यस्तै होला होइन, यही परिस्थितिमा भोलिको दिनमा आउन पर्ला होइन।
हुनसक्छ।
अबदेखि चाहिँ कहिले आउन नपरोस् यतिको महिलाहरू भन्ने एउटा सोच विचार। अनि मलाई के लाग्यो भने बिचरा त्यस्तो खुल्ला आकाशको मुनि होइन, पानी परिरहेको होला, रुचाउने कति हावाहुरीले हान्छ होला होइन, खान मन लागेको होला होइन, केही कहाँ गएर खान्छ होला, कसले दिन्छ होला, त्यो सोच आएर मलाई चाहिँ म चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा विगत लामो समयदेखिबाट जहाँ दुःख पर्छ त्यहीँनिर म चाहिँ हेर्न जान्छु। जब हाम्रो विनय सरहरूले भन्नुहुन्छ यस्तो यस्तो,
हाम्रो व्यापारी लासलाई पनि धेरै सपोर्ट गर्ने प्रयास गरिने हो दुखी गरिबहरूलाई।
विनय सरले भन्नुहुन्छ कि यस्तो यस्तो ठाउँमा दुःख पाएको मान्छेहरूलाई बेला बेलामा मलाई हालिदिनुहुन्छ, अनि म त्यही हेरेर नै म चाहिँ सहयोग गर्न आउँछु। अब हुन त धेरै दुःख पाएको मान्छे छ होइन, सबै ठाउँसम्म त नभ्याइएला, आफूले देखेको जानेको बुझेको साँच्चीको सम्पर्कमा आएसम्म चाहिँ हामीले कसैलाई पनि कसैलाई दिने कसैलाई नदिने भन्दा नि हामीले सक्दो सहयोग गरिरहेको छौँ।
धेरै छन् त्यो कुरो, सम्पर्कमा आएसम्मका
त्यही सहयोग गरिदिएर जाउँ न त है।
हुन्छ कुरो, त्यो धेरै ठुलो कुरा हो।
मेरो तर्फबाट मैले खल्तीमा नि गने छैन, जति छ मैले त्यति सबै दिएर जान्छु है।
दिनु त के गर्ने अब, यही यस्तै मान्छेलाई त हो नि।
गर्नु त
1 2 3
केही खाएको आफूले खानु, आफूले केयर गर्नु। त्यो यस्तोमा पानी सानी नखाएर घाममा बस्छ शरीर बिग्रिन सक्छ।
18,500 रहेछ के हो अन्त 18,500।
18,000
ए यहाँ अफिसमा रहेछ 19,000 छ।
19,000 हो। 19। यो चाहिँ मलाई कसैले पनि सहयोग गरेको होइन, मेरो व्यक्तिगत मेरो मनले नै धेरै दिन मन थियो, के गर्ने धेरै दिनु मन थियो। अझै पनि तपाईँलाई केही समस्या त्यस्तो कुनै मुद्दा मामलामा जाने बेलामा कतै होइन अप्ठ्यारो परिहाल्यो भने होइन सम्झिनु, म अझै सहयोग गरौँला है। चिन्ता नगर्नु, दुनियाँ यस्तै छ, 2 दिन बाँचुन्जेलसम्म यो तेरो मेरो भन्नु मात्र हो होइन। जसले मायाको प्रलोभन बनायो, जसले मलाई माया गर्छु म बिहे गर्छु भनेर आफ्नो जीवन जिउ ज्यान लुट्यो होइन, त्यस्तो चाहिँ कसैमा नहोस् होइन।
नहोस्,
आउने दिनहरूमा कसैलाई पनि यसरी रोडसम्मै आउने अवस्था बनाउन चाहिँ कसैले पनि नबनाऊ होइन। भोलि हाम्रो पनि चेलीबेटी हुन्छ, हामी पनि बाँच्नुपर्छ, अर्को जुनी लिनुपर्छ। भोलिको दिनमा यो समयमा नपुग्ला भन्ने छैन। त्यही भएर दुःखको कुरा हो, यो दुःखको कुरा हो। एउटा चेलीबेटीलाई यो पर्दाखेरि फोटो खिच्ने र स्ट्याटस हाल्ने म छु भन्ने धेरै छन्, तर आपत र विपदमा साथ दिने चाहिँ कोही पनि हुँदैन। तपाईँको भिडियो खिच्ने, तपाईँलाई भनौँ न म सहयोग गरिदिन्छु भन्नेहरू धेरै हुन्छन्, फोनमा म तपाईँलाई सहयोगै दिन्छु भन्ने नि धेरै हुन्छन्, तर फिल्डमा उत्रेर सहयोग गर्न आउने चाहिँ कोही पनि हुँदैन।
कम हुन्छ।
तपाईँलाई दुःख अप्ठ्यारो, तपाईँलाई अन्तिम स्थितिमा तपाईँ प्याक प्याक पानी खाएर यहाँ मर्न अवस्था भयो भने पनि तपाईँको परिवार बाहेक तपाईँलाई माया गर्ने यो दुनियाँमा अरू कोही पनि छैन क्या।
तपाईँको बुबा र आमा मात्र हो, दाजुभाइ पनि स्वार्थी हुनसक्छ, दिदीबहिनी पनि स्वार्थी हुनसक्छ, ती बाउ र आमा चाहिँ सधैँभरि हुन्छ। त्यो हाम्रो भाइ गणेश बम भाइ पत्रकार, हिजो उसलाई पनि पैसा नपुगेर हस्पिटलबाट फोन आएको थियो मलाई अपरेसन गर्न, होइन त गणेश भाइ?
गणेश त्यही छ।
उसलाई पनि लगभग 30,000 रुपियाँ, पत्रकार हो पनि, मैले 30,000 हालिदिन्छु भाइ भनेको थियो। अनि अब 10 गते छ उसको अपरेसन। पैसा भनेको यस्तो हो, पैसा चिन्न पर्छ, तपाईँको जसले खायो त्यसले तिर्न नि पर्छ होइन, त्यसले तपाईँको तिराउँछ समय।
पर्छ नि, नभए भगवान्ले तिराउँछन्, भगवान्ले पाइ पाइ तिराउँछ।
त्यो आँसु त्यत्तिकै झरे होइन, भोलि एक दिन न एक दिन त्यसले पछुताउँछ।
मान्छेले जे
छोरी मान्छेको आँसु लाग्छ, लाग्छ, यो जुनीमै देखिन्छ, अर्को जुनी त कुरै छोडिदिउँ न, यही जुनीमा होइन के के को देखिन्छ, पछिको जुनी त छोडिदिउँ, यही जुनीमा
यही जुनीमा, यो जुनीमा, यो जुनीमा गरे पाप यो जुनीमा भोगेरै मर्नुपर्छ, यही जुनीमा गरे धर्म यही जुनीमा भोगेर मर्नु।
एकदमै एकदमै।
त्यो भएर तपाईँले जुन
हस्, मलाई कल गर्नु होला केही समस्या पऱ्यो भने, त्यहाँ हाम्रो उयो विनय सरसँग, विनय सरलाई भन्नु होला, उहाँलाई फोन गर्नु, उहाँलाई फोन गर्ने साथ मैले सहयोग गर्न पर्ने ठाउँमा अझै गरौँला है।
हामी छौँ नि, नानी छिन् होइन नि,
माथि पुलिस प्रशासनमा पनि माथि भन्नु पऱ्यो नि त यस्तो कुराहरूलाई है,
भन्नुपर्छ, जानुपर्ने ठाउँमा जाउँला। अब
यस्तो कुराहरूलाई एकदमै नआत्तिनु है, मेन कुरा आत्तिनु भएन।
न्यायको लागि सबैजनाले आफ्नो ठाउँबाट आएको
यहाँ अब तपाईँलाई यस्तो छ, अब नेपाल सरकारले गर्ने त गरि नै हाल्छ, दोषीलाई कारबाही त कोही पनि बाँच्नै पाउँदैन यहाँ।
त्यो त गर्नु पर्यो
मेन कुरा भनेको तपाईँको क्षतिपूर्तिको कुरा हो क्या है, त्यसलाई भित्र थुनेर राखेर मात्रै समस्याको समाधान हुँदैन।
हो।
तपाईँको क्षतिपूर्ति चाहिँ त्यत्रो बेलासम्म खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलासम्म होइन, जिन्दगी बर्बाद गराएको छ नि त।
गुमाउनु पनि सब सर्वस्वै गुमाएको रहेछ त।
कहाँ हिजो कस्तो जहाँ भयो नि तपाईँ खुसी थियो नि त त्यो ठाउँमा होइन, त्यो ठाउँबाट आज रोडमा पार्यो। मायाले के गर्छ के गर्छ, मायाको भरै हुँदैन, त्यही भएर
कहाँ कहाँ छिन् नि तपाईँलाई अहिले त्यो दुःख दिने मान्छे कहाँ छन् त?
अहिले सातो बाटो हिरासतमा समातिसकेको छ। आज 17।
ए
ठिक छ। तपाईँले पनि यस्तो गर्नु होला, यहाँ बस्दाखेरि एमालेको भन्दा पनि कुनै उसकै व्यक्तिगत तोक्दा राम्रो हुन्छ, किनकि तपाईँलाई फेरि सिङ्गो पार्टी लागेर भोलि जे पनि गर्न सक्छ होइन। मलाई जहाँसम्म लाग्छ एमालेको नेता भन्नुभन्दा नि फलाना नेताले चाहिँ गरेको हो भन्दाखेरि राम्रो होला, व्यक्ति गर्दा राम्रो होला।
फलानु व्यक्ति हो होइन?
पार्टीगत जाँदाखेरि अब म नेपाल तान्त्रिक झाँक्री सङ्घको भए अध्यक्ष, अब म प्रकाश भुजेल भनेर गऱ्यो भने राम्रो होला, तान्त्रिक सङ्घको त दोष हुँदैन। त्यही भएर यस्तो कुराहरूमा हजुरले पनि विचार गर्नु होला है। हस्, नमस्ते, thank you thank you.
हजुरलाई कतिचोटि म भेट्न गएँ त्यहाँनिर होइन,
आश्रममा गएको थियो क्या उहाँ त,
ए
पठाउनु त्यो मान्छे पनि भागेर
त्यसले कारबाही पऱ्यो नि त, त्यो नि फटाएर त्यो नि कारबाही पऱ्यो।
अनि त्यतिखेर गएको थिएँ। अब केही नलागेर अनि मैले वर्ष भइसक्यो अहिलेसम्म न उसलाई राम्रोसँग कारबाही भयो न पीडितलाई क्षतिपूर्ति केही दिलाइयो।
कहाँ छ?
उतै झापामै छ नि ऊ।
झापामै छ।
कुन ठाउँ छ?
के नाम?
नेत्र तिम्सिना, नेत्र तिम्सिना, नेत्र प्रसाद तिम्सिना होइन।
कुन ठाउँ झापा ठ्याक्कै ठाउँ भन्नु त, ठाउँ।
हजुर।
तपाईँको उसको चाहिँ माग के, तपाईँको चाहिँ के त्यसलाई समाउनु पर्यो?
अब मेरो माग चाहिँ के थियो भने अब 70 सालको कानुन बमोजिम अब पीडककै जायजेथोबाट मलाई क्षतिपूर्ति भराइयोस् होइन भनेको थियो।
ए
अब त्यो गर्न अदालतले नै अब मलाई नै उल्टो एउटा धारा टारी खाने बाटो भयो भनेर बनाएको भनेर फैसला गरिदिएको थियो नि। हजुरलाई मैले भनेको थिएँ त एकपल्ट उहाँ हरियाली नगरमा जाँदाखेरि च्यात्यो नि। अब के गर्ने, ब्यानर बनाउन नसकेर यस्तो भएर बसेको छ।
सुन्दर सर,
नमस्ते, म
त्यता पनि
यो हरियाली नगर चोकमा आएको मैले
ए यहाँ रहेछ त नरनाथ त फेरि
अघि नै आएको।
गुरुले पनि धेरैचोटि मलाई सहयोग गर्नुभयो, तर अब यस्तो के गर्नु, राज्यले जुन गर्नुपर्ने अब राज्यले
सहयोग त गरे हो तपाईँलाई। अब यस्तो छ क्या दिदी, मेन राज्यले भन्दा पनि अब राज्यलाई त दोष दिने कुरा नै हुँदैन। मिलाउनु
अब कहाँ जानु त, मर्न पनि सकिएन होइन।
यता आयो, यता सहयोग यो ब्यानर बनाउनु एउटा।
ल, ब्यानर स्यानर के के बनाउनु बनाउनु, आफ्नो आफ्नो ख्याल गर्नु बास है।
खाना पनि खानु टन्न।
यहाँ अनसन बसेर तपाईँको कुरा सुन्न त कसले नै सुन्ला र, गरिबको कुरा कसैले सुन्दैन क्या।
यस्तो नि उहाँ जुन बस्ती थियो नि सुकुम्बासी बस्तीमा, यस्तो थियो सुकुम्बासी बस्तीमा भने नि मैले टहरा सबै भत्केर बस्नै नहुने
ठाउँमा जानु पर्यो नि त, बाटामा बसेर त हुँदैन। त्यो सुकुम्बासी बस्तीमा टहरा बनाउनु पर्यो भने हामी बनाइदिउँला क्या, बरु बस्ने हो भने।
अनि बस्नै नहुने भएर त्यस्तो भएको छ। त्यहाँबाट पनि निक्लिजा भनेर कति सहयोग गर्न आउनेलाई पनि कति यो गरेर के धेरै दुःख दिएको।
कसले निक्ल्यो भने त्यहाँको को छ अध्यक्ष अहिले सुकुम्बासी बस्ती? तिनीहरूको बिर्ता हो त त्यो, अरू नि बस्न आउने नि, अरू ल पाउँछ त।
तर यस्तो कि अनि हामी जस्तै पीडितको नाम बेचेर उनीहरू अरू मान्छे ल्याउँछन् अनि हामीलाई चाहिँ रातारात आएर अस्ति एकजना अनि घर टहरा भत्काइदिएर अस्ति चुनावको
यो भत्किएको छ तपाईँको, नत्र के रहेछ
कहाँनिर रहेछ? हामी जाम्ला पशुपति,
अघिल्लो दिन राति
विनय सरले भोलि गएर हेर्नु
पशुपतिको कुरा हो भनेदेखि हामी जाउँ
आएर चाहिँ
उहाँ लपडाँडामा।
ल, हामी जाम्ला।
मध्यरातमा आएर मान्छे तानेर निकालेर अनि हामी मरेर जोगिएको होइन।
त्यो जमुना डाँडा सँगै
अहिलेसम्म पनि त्यत्तिकै बेबारिसै अवस्थामा छ होइन।
सम्बन्धित निकायमा जाने, अब नयाँ सरकार आएको छ, यिनीहरू सबै बुझ्ने बुझेकी छन्, त्यहाँ पनि जाने
अब यहाँ सुन्नु न, अहिले रोडमा बसेर उनीहरूले हेर्ला नहेर्ला, यहाँ सुन्नु, हेर्ला नहेर्ला सम्बन्धित ठाउँमा गएर मुद्दा मामला नि गर्नु पर्यो।
अब कतिलाई निवेदन हाल्ने,
पशुपति कुरा हो भने हामी
तपाईँको पछाडि मान्छे पनि हुनु पर्यो क्या साथमा। तपाईँ एक्लै गएर त सुन्दै सुन्दैन, गरिबको त कहिले आउँदैन क्या।
गरिबको चमेली गीत गाउने हुनुहुन्छ त प्रधानमन्त्री,
त्यो भइरहेको छन् अब
अनि
गीत गाएर देशबन्दी भएदेखि त
कति
हामीले गरिब दुखी सर्वहाराको
परिसक्यो।
अनि उहाँले त समस्या हल गर्नुपर्ने हो।
नाम बेचेर उनीहरू गर्छन् अनि हामीलाई नै लखाटेर निकालेर गर्छन् होइन।
यहाँ सुन्नु न, त्यो बनाउन पर्छ भने पानी चुहिएको ठाउँ चाहिँ हामी बनाइदिउँला है।
गएर हेर्नुहोस् न कति दुःखले बसेको छु, कति हो।
त्यो विनय सर त्यो कति नै लाग्ला, 20-30 हजार लाग्ला, त्यो
म आउँछु है।
अब हावाहुरी आउने बेला भयो।
छाइदिनलाई है। त्यो 10-20 हजार कति लाग्छ त्यो बनाउनलाई ऊ म विनय सरलाई भनिदिनु है।
बर्खा सुरु हुन लाग्यो,
ल ल ल ल,
हुन्छ हुन्छ, ल तनाव नलिनु,
नरुन नरुन।
जमुना डाँडानिर होइन त? ल म यहाँ आइरहेको हुन्छु, तपाईँसँग भेटेरै नम्बर ल्याउनु कति नम्बर भन्नु ल।
नम्बर लिनु न, हामी फेरि भेट्दै भेट्दैन।
98
स्याहार गर्नुहुन्छ, हेर्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ।
हजुर
अहिले पनि हामीले देख्यौँ विभिन्न पीडितहरूलाई सपोर्ट गर्नुभएको छ। त्योभन्दा फरक अहिले राजनीतिक प्रश्न गर्न खोजेको मैले तपाईँलाई, अहिलेको सरकारका मन्त्रीहरू क्याबिनेटमा चाहिँ सुनै सुनले भरिएका देखियो, तपाईँको यसमा चाहिँ के छ धारणा?
एकदमै। अब यस्तो छ, अब यो छालाले अलिकति काम दिएन भने अलिकति जलप हाल्नको लागि टल्काउनलाई ल्याउनु भयो होला। अब अलिअलि गर्दा गर्दा धेरै हुन्छ क्या जे चिज पनि, लोभले लाभ, लाभले विलाप। अब भोला पुर्खौली सम्पत्ति होला, कहाँबाट आयो होला त्यो आफ्नो ठाउँमा छ। जहाँबाट आए पनि अब अर्काको सम्पत्तिको विषयमा ए कहाँबाट ल्याइस् भन्नु हामीले त्यो पनि अपराध हो। न दुःख गरेर ल्यायो, न छलकपट गरेर ल्यायो होइन। अब भोलि मलाई नै प्रश्न सोध्दैछ, ए झाँक्री तैँले चाहिँ कहाँबाट ल्याइस् भन्ला, मैले त ढ्याङ्ग्रो बजार ल्याएको हजुर होइन। ढ्याङ्ग्रो बजार मान्छेलाई सेवा गरेर विश्व बनाएर फेरि कसैलाई लुटेर होइन। अब उनीहरूको कहाँबाट आयो कसरी आयो म सोध्न चाहन्न। भोलि त्यो ठाउँमा आफू पनि पुगिएला कहिलेकाहीँ झुकिएर। सिन्धुपाल्चोकको जनताले यसपालि पुर्याइदिन्थ्यो, नचाहेर मात्र, नेता बन्न मन नलागेर होइन। समय र परिस्थिति भोलि आफू पनि त्यहीँ पुगिएला। अब मेरो पनि कहाँबाट आयो भनेर सोध्ला, भोलि उनीहरूको पालो आउला। पालोको पैँचो हो यो पृथ्वी, फन्को मारेर त घुम्छ, रोकिँदैन क्या, फेरि उल्टो फर्केर आउँदा नि आउँदैन, यो रोकिँदा नि रोकिँदैन। त्यही भएको कारणले गर्दा अर्काको के कसो चासो लिनुभन्दा पनि आफ्नो चासो लिनु। यहाँ हेर्नु त चेलीबेटीहरू रोएर आँखाभरि आँसु बनाएर बिचरा होइन, न बस्ने घर, न खाने ठाउँ, न जाने कुनै ठाउँ होइन, न मऱ्यो भने कसले लर फालिदिने हो कि, न कतै पोको पारेर लर गाडिदिने हो कि, त्यो चिन्ता छ क्या।
पछि टारेर कोही पनि अन्धकार।
तर गरिबको सरकार चाहिँ कहाँ छ भनेर म पनि खोज्दैछु, म पनि हेर्दैछु कहाँबाट आउला त, 5-6 महिना पर्ख्यौँ भनेर बसिरहेको छु हेरेर।
जेनजी आन्दोलन पछाडि एउटा तपाईँले अघि भने जस्तै गरिबको चमेली भन्ने अहिले बालेन शाह प्रधानमन्त्री हुनुभएको छ, उहाँप्रति जनताको धेरै आशा र अपेक्षाहरू छन्, तर उहाँहरू सार्वजनिक पद धारण गरेको व्यक्ति भएर हामीले यो क्वेसन तपाईँले गरेका हौँ। तर धेरैले के पनि भनेका छन् भने यो सम्पत्तिको स्रोत चाहिँ खुलेन, उहाँहरू पनि पुरानै ढर्रामा जानुभयो भन्ने छ क्या। त्यस कारणले तपाईँलाई मैले यो क्वेसन गरेको।
अहिले नभनौँ, किन नभनौँ भन्दाखेरि उहाँहरूको जिजुबाजेहरूदेखिबाट हेर्नुपर्छ। गतिलै ठाउँमा हिजो बालेन शाहको त परिवारहरू त सरकारी जागिरै खाएर होइन राम्रै ठाउँबाट आएको हुन् होइन, किनकि उहाँको बुवाले 50औँ वर्ष बिताउनु भयो होला, उहाँले 30औँ वर्ष चाहिँ कमाउनु भयो होला, उहाँको परिवारले कमाउनु भयो होला। अनि हामीले कहाँबाट आएको यत्रो बिना भनेर हामीले त्यो भन्नै भन्नु हुँदैन। तर जहाँबाट आए पनि तर यसको डबल चाहिँ फेरि सरकार छोड्दा नहोस् भन्न खोज्या हो क्या, नलुट्नु भन्न मात्र खोज्या। जेमा छ सीमित होस् होइन, ठिक्क होस्, बढाइ चौडा गरेर भोलि यसको चौबर पचबर छैबर भएर चाहिँ देश कङ्गाल भए चाहिँ हेर्न नपरोस्। अग्रिम शुभकामना छ। गरिबीलाई बल दिने चमेली भन्ने गीत र बालेन शाहज्यूमा अलिकति के फरक छ भन्दाखेरि अरू नेताभन्दा अलिकति कम बोल्ने गर्दछन् क्या। बोल्ने मान्छेले काम बोल्ने मान्छेले पहिला पनि कामै गरेन, अलि नबोल्ने भएको कारणले गर्दा केही गर्छ कि भन्ने आश छ बालेन सरकारसम्म। हामीलाई चाहिँ, मलाई चाहिँ त्यो आश छ। अब आश चाहिँ के भयो भने अब आश भएर चाहिँ मेरो घरमा ल्याएर गाडी, मेरो घरमा ल्याएर घर बनाइदिने, चामलको बोरा मासुको पाकेट पाकेट ल्याइदिने चाहिँ होइन। सिस्टम नीति नियमलाई चाहिँ बनाइदिएर रोजगार शिक्षा होइन यो सबै कुरामा चाहिँ ध्यान पहिलो प्राथमिक सरकारले पुऱ्यायो भने बास सरकारलाई हामी मान्छौँ। यो मिडियामा आएको छ क्या धेरै, ए घरमा जा, अब त ओडा पनि धाउन पर्दैन, नगर पनि जान पर्दैन, अनलाइनमा ट्याक्क काम बन्ने होइन। बुढाबुढीले वृद्ध भत्ता लिनलाई अब जान परेन, घरमै आउँछ भनेको छ। अब 5-7 क्लाससम्म त बच्चाले पढ्नै अब नपढिकन नि पास हुन्छ भने हो, त्यो कुरा राम्रो हो। बच्चाले हो पास भएन भनेर बाउआमाले यातना दिएको कुटेर मानसिक अवस्थाहरू गुमेको धेरै बच्चाहरू देखेको छु क्या। बच्चालाई हो त्यो पनि हुँदैछ भने नागरिकता अब यहाँनिर के छ भने अब बच्चा जन्मिन्छ कसैको, कसैले जन्माइदिन्छन्, तर बाउको ठेगान हुन्न, आमाको ठेगान हुँदैन। बिना नागरिकता धेरै मान्छे अनागरिक भएर मर्न परेको छ, नागरिकता नभएर क्या। तर कसैको घरमा 10-15 वर्षदेखिबाट ऊ बसेको छ भने त्यो घरबेटीले लगेर ओडामा भनौँ न ओडामा लगेर चाहिँ यो चाहिँ मैले संरक्षण गरेँ, मेरो नामबाट नागरिकता दिएँ भन्दाखेरि दिने सरकार होस् क्या। अहिले त यहाँ त कहाँबाट जन्मियो, नाली कता छ, मुन्टो कता जन्मिएको, कुन हड्डी कुन रगतको कुन मासुको भन्ने थियो नि त पहिलाको सरकारको। अबको सरकारले चाहिँ पक्कै त्यो नागरिकता नभएकोले नागरिकता पाउनेछ होइन। न्याय नपाएको यसरी बसेर रोडमा बसेको यहाँ देख्नु भएको छैन होला, सरकार अलिकति दौडधुपमा हुनुहुन्छ अहिले, माथि माथि अलिक ठुलो काममा।
के भन्नुहुन्छ अब यही कुरामा? अब अहिले दुई दुईजना महिला अहिले यहाँ बलात्कार केसमा सडकमा बस्नु भएको छ, सरकार परिवर्तन भएको छ, युवा जेनजीको सरकार आएको छ, उहाँहरूले चाहिँ यसरी सडकमा तमासा देखाइराख्दा देख्नु भएन होला?
यो काम चाहिँ पहिलो म चाहिँ के भन्छु भने देखेको छन्, तर सम्बन्धित मान्छे ठाउँमा पुर्याइदिएनन् क्या। उहाँ दिदीको मान्छे चाहिँ फेरि त्यो प्रधानमन्त्री गृहमन्त्रीसम्म जोडिएको भए चाहिँ हिजै काम बनिसक्थ्यो बेलुकैसम्म। उहाँको अहिले कोही पनि छैन नि त। अहिले बोलिदिने चाहिँ अब प्रकाश भुजेल, विनयजन बस्नेत, यतै नरनाथ गौतम लगायत हामी यता यता व्यक्तित्वहरूले बोलिदिन्छौँ। अब यो कुरा चाहिँ उहाँले सुन्नु भइहाल्यो, यसको समस्याको समाधान भइहाल्यो भने चाहिँ उहाँहरूलाई जय जयकार जनताबाट पाइन्छ। अब यति गर्दा पनि म कराई, अब फेरि यहाँ किन कडेल दाइ आएर कराउने, भोजाजी आएर कराउने, अर्को त को को अब समाजसेवी आएर कराकरै गर्न थाल्यो भने पहिलाकै स्थितिमा सरकार पुग्न सक्छ। त्यसैले रोडमा यसरी नाङ्गो र भुङ्गो गराएर बसेको चाहिँ नहोस्, काम दिनुहोस् बरु काम गर्छ।
छिटो न्याय दिनुहोस् भन्ने तपाईँको भनाइ, छिटोभन्दा छिटो
न्याय त न्यायालयको ढोका म जहाँसम्म लाग्छ खै यहाँ त न्यायालयमा पनि पार्टीको मान्छे छ अरे, त्यो पनि फाल्छु फाल्छु भनिरहेको छ, हेरौँ चाँडै फाल्योस् होइन।
फालोस् न्याय, जसरी न्यायमा दलीय नियुक्ति हुन्थ्यो त्यो चाहिँ सबै फालोस् भन्ने तपाईँको बुझाइ।
एकदमै त्यो त मैले देखेको कुरा, एउटा ठुलो मान्छे नियुक्त हुनको लागि नेताको घरमा ब्रिफकेस बोकेर गएको मेरै आँखाले देख्या। मलाई देख्ने साथ त्यो नेता मलाई देख्ने साथ लुक्यो, त्यो घरमा म पनि गएको, त्यो नेता मलाई देख्ने साथ लुकेपछि त ब्रिफकेसमा थियो, त्यो नेता के बनाएको थियो भनेर म भनिदिन्थेँ भने सामाजिक सञ्जालमा अहिले फेरि त्यसलाई करेब झ्याप पार्न सक्छ। एकजना नेता ठुलै नेताको घरमा दुई ब्रिफकेस बोकेर गएको मेरै आँखाले देखेँ। म त अहिले ठुलोसँग सङ्गत पनि गरेँ, अनि म तल झर्ने ऊ माथि उक्लिने, दुईजनाले मजाले बोकेर भारी बोकेर गएको थियो। त्यसको 2 दिनपछि ऊ मन्त्री बन्यो, म दङ्ग परेँ।
को प्रकाश भुजेलजी को खुलाइदिनु न।
नभनौँ अहिले मान्छेको व्यक्तिगत कुरा खुलायो भने दौरा सुरुवाल कोट सोट सबै लिएर गएको थिएँ, जे थियो राम्रो छ।
होइन त्यो दौरा सुरुवाल कोट लिएर गएको थियो नि। अब सदनमा छिर्नु पऱ्यो नि त लगाएर।
यस्तो चाहिँ अबको दिनमा नहोस्।
यस्तो।